लिबर्टी इनर्जी हाइड्रो पावरद्वारा प्रवर्धित लमजुङको दोर्दी गाउँपालिका वडा नम्बर 6 ढोडेनीमा निर्माणाधीन 25 मेगावाट क्षमताको दोर्दी ए जलविद्युत आयोजनाको निर्माण अन्तिम चरणमा पुगेको छ। बाँध क्षेत्र निर्माण, पावर हाउस, इलेक्ट्रोमेकानिकल लगायतको काम अन्तिम चरणमा पुगेको आयोजनामा हालसम्म 96% काम सम्पन्न भइसकेको छ।
यसको अहिलेसम्म हाल 96% काम सम्पन्न भइसकेको छ र यो हामी अहिले बाँध क्षेत्रमा ड्याम साइडमा छौँ। ड्याम साइडको पनि 95% काम सम्पन्न भइसकेको छ।
आयोजनाको बाँधस्थल लोदो खोलाबाट 2700 मिटर लामो भूमिगत सुरुङ र 2700 मिटर लामो पेनस्टक पाइप मार्फत दोर्दी खोलाको पानीलाई विद्युत गृहमा पुर्याई विद्युत उत्पादन तयारी गरिएको छ। 2074 सालमै निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको आयोजना विनाशकारी भूकम्प पछिको अघोषित नाकाबन्दी र गत भदौमा आएको बाढीका कारण निर्माण अवधि लम्बिएको आयोजनाले जनाएको छ।
हामीले लक्ष्य लिएको भन्दा थोरै ढिलो गरी सम्पन्न हुन गइरहेको छ। किन भन्दा पहिला यो आयोजना सुरुवात गरिसकेपछि भनेको हामीले भूकम्प र नाकाबन्दी पनि झेल्यौँ र त्यसले गर्दाखेरि एक वर्ष हाम्रो लस भयो र अस्ति भदौमा आएको बाढीले पनि हामीलाई क्षति पुर्याएको छ। अनि संरचनागत क्षति नभए पनि समयको हिसाबले हामीलाई गाह्रो भएको छ।
रन अफ रिभर प्रविधिमा बनेको आयोजनाको 4 अर्ब 63 करोड भन्दा बढी रकम लागत रहेको छ। 12.5 मेगावाट क्षमताका दुईवटा पेल्टन टर्बाइन रहेको यस आयोजनामा हिउँदको समयमा 8 रुपियाँ 40 पैसा र बर्खाको समयमा 4 रुपियाँ 80 पैसा रहने गरी प्रवर्धक कम्पनी लिबर्टी र विद्युत प्राधिकरण बीच विद्युत खरिद बिक्री सम्झौता PPA भएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।